हिजो रविको पक्षमा बोल्ने प्रसाईं आज रविकै पार्टी सरकारमा हुँदा किन जेल जानु पर्यो भन्दै समर्थकहरूले यसलाई यो राज्य सत्ताको दोहोरो चरित्र र प्रतिशोधपूर्ण कदम भएको दावी गरिरहेका छन्।
हामीले रवि जब रविलाई प्रतिशोधको शिकार भइराखेको थियो, जब रवि जेलमा थिए, हामीले भेट्न पनि गएका थियौँ र रविको पक्षमा आवाज उठाउने दुर्गा प्रसाईंजी आज रविकै पार्टीको सरकार हुँदा जेलभित्र जानुभएको छ, बोलेकै भरमा जेलभित्र जानुभएको छ। त्यसैले हामी सरकारलाई सोध्दैछौँ, यो कुन मोडलको लोकतन्त्र चलाउँदै हुनुहुन्छ, कसको इसारामा चलाउँदै हुनुहुन्छ?
मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईंको पक्राउको विरोध स्वरूप सोमबार दिउँसोदेखि दुर्गा प्रसाईंका समर्थकहरू काठमाडौँको माइतीघर मण्डलामा भेला भएका छन्। उनीहरूले यस गिरफ्तारीलाई गैर कानुनी भन्दै प्रसाईंको निशर्त रिहाईको माग राखेका छन्। प्रदर्शनकारीहरूको मुख्य गुनासो यो छ कि लोकतान्त्रिक व्यवस्थामा आफ्ना विचारहरू राख्दा वा आन्दोलनको घोषणा गर्दैमा कसैलाई मध्यरातमा पक्राउ गर्न मिल्दैन। उनीहरूले राज्यले नागरिकको बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न खोजेको आरोप लगाउँदै नाराबाजी गरिरहेका छन्। स्थितिलाई नियन्त्रणमा राख्न र कुनै अप्रिय घटना हुन नदिन माइतीघर आसपासमा नेपाल प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। यस आन्दोलनमा समर्थकहरूले एउटा महत्त्वपूर्ण राजनैतिक सन्दर्भलाई विशेष रूपमा उठाइरहेका छन्। प्रदर्शनकारीहरूले हिजो र आजको अवस्थाबीच तुलना गर्दै सरकारको नियतमाथि प्रश्न गरेका छन्। विगतमा तत्कालीन सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कानुनी कारबाही अघि बढाउँदा दुर्गा प्रसाईले त्यसलाई राजनैतिक प्रतिशोध भन्दै रविको पक्षमा सार्वजनिक रूपमै वकालत गरेका थिए। तर आज तिनै रवि लामिछाने नेतृत्वको पार्टी सरकार हालिरहेको अवस्थामा दुर्गा प्रसाईं पक्राउ परेका छन्। समर्थकहरूले यसलाई औन्याउँदै हिजो रविको पक्षमा बोल्ने प्रसाईं आज रविकै पार्टी सरकारमा हुँदा किन जेल जानु पर्यो भन्दै यो राज्य सत्ताको दोहोरो चरित्र र प्रतिशोधपूर्ण कदम भएको दावी गरिरहेका छन्। समर्थकहरू र कतिपय नागरिक अगुवाहरूले प्रश्न गरिरहेका छन्, के लोकतन्त्रमा बोल्न पनि नपाउने हो? बोलेकै भरमा वा आफ्ना मागहरू राखेर आन्दोलनको तयारी गर्दै गर्दा राज्यले धरपकड गर्नुले नागरिक अधिकार खुम्चिएको सन्देश जाने आलोचकहरूको भनाइ छ।
तराईमा आन्दोलन हुन्छ, तराईमा धार्मिक द्वन्द्व हुन्छ, तराईका सार्वभौम नागरिकहरूको बारेमा हामी कुरा गर्दैनौँ। तराईबाट बहिष्करणमा परेका सिकेलालहरू, उपेन्द्र यादवहरूलाई हामी बोलाउँछौँ र हामी के भन्छौँ भन्दा हिन्दू राष्ट्र र संवैधानिक राज संस्था कदापि आउँदैन भनेर हामी ग्यारेन्टी गर्छौँ। हामी कसका लागि बोलिराखेका छौँ? हामी यो देशप्रति जिम्मेवार छौँ, हामी यो देशको स्वाधीनताप्रति जिम्मेवार छौँ, हामी यो देशका नागरिकप्रति जिम्मेवार छौँ भनेर यो सरकारले भनिराख्दा हामीले कसरी मान्ने? यो लोकतन्त्र हो भने बोलेकै भरमा मध्यरातमा दुर्गा प्रसाईंजीलाई गिरफ्तार गर्दा हामी प्रश्न गर्न चाहन्छौँ, सत्तारूढ दलका सभापति रवि लामिछानेलाई राति 12 बजे जेलमा राख्दा मानव अधिकारको हनन भएको थियो भने त्यो मानव अधिकार आयोग कहाँ छ अहिले? म त्यो मानव अधिकार आयोगलाई प्रश्न गर्न चाहन्छु, राति 11 बजे एउटा घरमा सुतिराखेको एउटा अभियन्तालाई, एउटा राष्ट्रवादी अभियन्तालाई, एउटा हिन्दू अभियन्तालाई किन पक्राउ गरियो? हेर्नुहोस्, तराईमा गोली लाग्छ, हिन्दूहरूलाई गोली लाग्छ, काठमाडौँमा पक्राउ पर्छन् हिन्दू अभियन्ता दुर्गा प्रसाईं, जसले नेपाललाई हिन्दू अधिराज्य बनाउँछु भनेर भनिराखेका छन्, जसले राजा नल्याई म मर्दै मर्दिनँ भनेर भनिराखेका छन्। त्यसै कारण म विनम्रतापूर्वक रवि लामिछानेलाई आग्रह गर्छु, म विनम्रतापूर्वक पीएम बारेलाई पनि आग्रह गर्छु, तपाईँहरू कतै अल्मलिएको भए मैले आज प्रश्न पारिराखेको छु, दुर्गा प्रसाईंको गिरफ्तारी तपाईँहरूको प्रतिशोध हो, प्रतिशोधको राजनीति अब चल्नेवाला छैन। राजा र हिन्दू राष्ट्रलाई निषेध गरेर कुनै शासकहरूले यो देशको लोकतन्त्र कसैको इसारामा चलाउँछु भनेर सोच्छन् भने त्यो नसोच्दा हुन्छ, अगाडि ठुलो खाल्डो छ, तिमीहरू पनि दुर्घटनामा पर्नेछौ भनेर हामी विनम्रतापूर्वक हामीले आग्रह गरिराखेका छौँ। हामीले यसो भनिराख्दा यो सरकार ढाँचो हामीले भनिराखेका छैनौँ, तर सरकार आफ्नै खुट्टामा अल्झेर नढलोस् हाम्रो शुभकामना छ। यो देशलाई स्थिरता चाहिएको छ, यो देशका अन्यायमा परेका भुइँ मान्छेहरूलाई, लघु वित्तबाट चाहिँ अक्रान्त मान्छेहरू अहिले पनि हाम्रो पछाडि उहाँहरू बसिराख्नु भएको छ, घरबार छोडेर आइराख्नु भएको छ। उहाँहरूको लागि लोकतन्त्र आउनुपर्छ कि पर्दैन? उहाँहरूको लागि यो लोकतन्त्र, उहाँहरूको लागि जनताको सरकार यो हो कि होइन? त्यसैले म आग्रह गरिराखेको छु, राजालाई निषेध गरेर र लाखौँ जो 80-90 लाख स्किल्ड मेन पावरहरू छन् विदेशमा, एक पल्टको नेपाली सधैँको नेपाली भन्ने अभियान पनि हामीले अहिले साथसाथै चलाइराखेका छौँ। र हाम्रो आग्रह छ यो सरकारलाई, यो सरकारले यदि वंशजको नागरिकताको निरन्तरताका लागि व्यवस्था गर्न सक्दैन, त्यसका लागि राजसभाका सांसदहरूले बोल्न सक्दैनन् भने हामी बोल्छौँ देश कसरी चलाउनु पर्छ। त्यसकारण हामीले अहिले भनिराखेका छौँ, हामीलाई विद्रोहको लागि तयारी नगर, हामी राजनीति छोडेर पाखा लागेर एउटा राजनीतिक विश्लेषकका हैसियतमा विश्लेषण मात्रै गरिराखेको मान्छे हो हामी। तर यदि सरकारले बाध्य पार्छ भने देशका लागि, नेपाली नागरिकका लागि, सार्वभौम नेपाली नागरिकका लागि र विदेशमा रहेका 80-90 लाख वंशजका नागरिकका लागि अब हामी मैदानमा आउन सक्छौँ र हाम्रो मैदानको अहिले तपाईँहरूको जस्तै ठुलो विद्रोह निम्ताउन सक्छ। त्यो विद्रोहको तयारी नगर्नका लागि म तपाईँहरूलाई विनम्रतापूर्वक हात जोडेर आग्रह गरिराखेको छु। मैले त्यसैले भनिराखेको छु, यो देशमा बालेनले न्याय पाए, बालेन प्रधानमन्त्री भए। यो देशमा रवि लामिछानेलाई प्रतिशोध भयो, रवि लामिछानेका पक्षमा हामीले सडक तात्यौँ ततायौँ र आज रवि लामिछानेले पनि न्याय पाए। उनी सत्तारूढ दलको सबैभन्दा ठुलो दलको सभापति भएका छन्। तर यो देशको निर्माणमा शाहवंशीय राजाहरूको ठुलो योगदान छ। हामी के भन्छौँ भन्दाखेरि राजा ज्ञानेन्द्र र सात दलका बीचमा 63 साल वैशाख 13 गते जुन 5 बुँदे सम्झौता भएको छ, त्यो 5 बुँदे सम्झौताका बारेमा छानबिन गर्ने तागत राख्छ यो सरकारले। यदि राख्छ भने राजा ज्ञानेन्द्रलाई पनि यो सरकारले न्याय दिनुपर्छ। त्यसरी नै वंशजका 80-90 लाख नागरिकहरू जो विदेशमा छन्, उनीहरूको वंशजको नागरिकता यो सरकारले खोस्न पाउँदैन। अगाडि जुन एमाले काङ्ग्रेसका सरकारहरूले खोसे, त्यसमा सच्याएर वंशजका नागरिकहरूलाई निरन्तरको नेपाली बनाउने काम यो सरकारले गरेन भने हामी यो सरकारको विद्रोहमा, यो सरकारका विरुद्धमा सडक विद्रोह गरेर हाम्रो नागरिकता निरन्तरताका लागि हामी ती 80-90 लाख नेपाली नागरिकहरूलाई वंशजको नागरिकता दिलाउने काममा हामीले ऐक्यबद्धता जाहेर गरिसकेका छौँ। हामी त्यो आन्दोलन, त्यो विद्रोहका लागि तयार छौँ। त्यसैले हामीले भन्ने गरेका छौँ, मैले पनि 5-7 वर्ष अगाडिबाट भन्ने गरेका थिएँ, हेर्नुहोस् यो देशमा एउटा ठुलो नागरिक विद्रोह हुन्छ र त्यसले मुलुकलाई परिवर्तन गर्छ भनेर हामीले बोलेकै हो। मैले त्यसरी नै आज यो सरकारलाई सच्याउनका लागि, भर्खर सरकार 4 महिनामा चलिराखेको छ, म यो सरकारलाई के छ भने बत्ता हात्ती नहुनका लागि आग्रह गरिराखेको छु। तपाईँहरूलाई दिएको 2/3 बहुमतमा हाम्रो पनि मत छ। यदि हामीले त्यो मत ले भनेर बाटोमा हामी हिँड्यौँ भने यो सरकारलाई कुन नैतिकताले सरकारमा बसिराख्न दिन सक्छ? त्यसैले म सरकारलाई सच्चिनका लागि म विनम्रतापूर्वक आग्रह गर्छु र म विनम्रतापूर्वक 3 करोड नेपालीहरूको तर्फबाट र विदेशमा रहेका वंशजका नागरिकहरू जसले दुर्गा प्रसाईको रिहाईका लागि उहाँहरूले पनि सन्देश पठाउनु भएको छ, म तपाईँ हामी सबैका तर्फबाट सरकारमा रहेका प्रधानमन्त्री, यो प्रधानमन्त्रीय प्रणाली हो, म पीएम बालेनलाई र राजसभा पार्टीका सभापति रवि लामिछानेजीलाई म विनम्रतापूर्वक यो सडक आन्दोलनको पृष्ठभूमिबाट म आह्वान गर्छु, तपाईँहरू दुर्गा प्रसाईजीलाई प्रतिशोध नगर्नुहोस्। तपाईँ आफै प्रतिशोधको शिकार भएको मान्छे हो। यदि तपाईँले दुर्गा प्रसाईजीलाई प्रतिशोध गर्नुहुन्छ भने हामी दुर्गा प्रसाईका पक्षमा सडकमा तपाईँहरूले बाले जस्तै आगो बाल्न सक्छौँ। त्यो बाध्यता हामीलाई सिर्जना नगर्नुहोस्। हामी विनम्रतापूर्वक फेरि पनि पुनः हामीले के भनिराखेका छौँ भने, ए सरकार तेरो सुन्ने कान छ भने भरे बेलुकै दुर्गा प्रसाईलाई अविलम्ब रिहा गर। यो जनताको माग हो, यो जनताको आदेश हो। यदि यो आदेश मानेनौ भने तिम्रा विरुद्धमा विद्रोहको आगो सल्किसकेको छ। अहिलेलाई हामी यति सतर्क मात्रै गराउँछौँ। फेरि पनि हामी भन्दैछौँ दुर्गा प्रसाईलाई अहिले रिहा गर, आजै रिहा गर। दुर्गा प्रसाईमाथि प्रतिशोध नसाध। हामी सरकारलाई यो आह्वान गर्दै म तपाईँहरू माझबाट बिदा हुन्छु।